पछिल्लो समय घरमै नगद थुपार्ने प्रवृत्ति तीव्र रूपमा बढेको छ। ठूला व्यवसायी, ठेकेदार, राजनीतिक पहुँच भएका व्यक्ति तथा कर छल्नेहरूले घरभित्रै अरबौं रुपैयाँ राख्ने गरेका छन्। 23 र 24 भदौमा चलेको जेनजी आन्दोलनका क्रममा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, निवर्तमान ऊर्जा मन्त्री दीपक खड्का लगायत नेताका घरमा ठूलो परिमाणमा पैसा भेटिनुले पनि घरमा नगद थुपार्ने प्रवृत्ति बढेको पुष्टि हुन्छ। नेताहरूको घरमा यसरी ठूलो परिमाणमा रकम भेटिनुले कतै उनीहरूले कालो धन त थुपारेका छैनन् भन्ने आशंका उब्जिएको छ। कालो धन भन्नाले कानुनी ढाँचाभन्दा बाहिर अवैध गतिविधिबाट आर्जित वा करछली गरेर आर्जित सम्पत्ति हो। ठेक्का, भ्रष्टाचार, कमिसन वा नक्कली कारोबार मार्फत आर्जन भएको रकम खुला रूपमा चलाउन सकिँदैन। यसलाई वित्तीय प्रणालीमा हाल्ने बित्तिकै छानबिनको जोखिम हुन्छ। त्यसैले उनीहरू घरमा सुरक्षित कोठा, भुइँभित्रको तिजोरी वा विशेष कोठा निर्माण गरेर नगद राख्छन्। विशेष गरी ठूलो रकम बैंक खातामा राख्दा त्यसको स्रोत देखाउनु पर्ने हुन्छ, तर घरमै नगद राख्दा स्रोत खुलाउनु पर्ने दायित्व हुँदैन। यही कारणले ठूला व्यापारीदेखि राजनीतिक पहुँच भएका नेतासम्मले नगद घरमै थुपार्ने गर्छन्। त्यसैले नेपालमा पटक पटक भ्रष्टाचार नियन्त्रण गरी अर्थतन्त्र सुधारका लागि 500 र 1000 रुपैयाँ बन्द गर्नुपर्ने माग उठ्दै आएको छ। नेपालमा कालो धनको रूपमा 500 र 1000को नोट लुकाएर राख्ने ठूलो समस्या छ। जेनजी आन्दोलनका क्रममा नेताहरूको घरमा जलेको 500 र 1000को नोटबाट पनि प्रष्ट हुन्छ। बजारमा भएको सबै पैसा नियन्त्रण गर्न सकिए भ्रष्टाचार न्यूनीकरणमा सहयोग पुग्नेछ। तर भ्रष्टाचारीले नेपालका सबै प्रशासन र नियामक निकाय किन्ने चलन रहेकोले चुनौती पनि रहेको बताउँछन् नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री।
कालो धन लाई तह लाउनको निमित्त जस्तो आज पनि मैले सुनिरहेको थिएँ एउटा उसमा नोटबन्दी गर्नुपर्छ भने है।
हजुर।
भारतको नोटबन्दीको चाहिँ अनुसरण गर्ने भन्ने कुरा गरे होला। भारतीय रिजर्भ ब्याङ्कले चाहिँ हाम्रो 99.23 हामी सफल भयौँ त भनेर गफ गर्यो है।
हजुर।
तर यदि कालो धन नै वास्तवमा एड्रेस गर्ने हो भनेदेखि 1000 दरको नोटलाई डिमोनिटाइज गरेर 2000को किन छाप्या होइन?
हजुर।
यस्ता ऊहरूले त कालो धनमा पोख्त भएकाले त प्रशासन किन हुन्छन्, सुरक्षा किन हुन्छन्, चारैतिर हुन्छन्, एउटा एउटा बहाना गरेर फेरि त्यो 2000तिर त लगाइहाल्छन्, लाग्दैन नि त।
हजुर।
त्यस कारणले त्यो सफल हो भन्ने कुरो मलाई लाग्दैन।
भारतको प्रयोगले 500 र 1000का नोट बन्द गर्नु कालो धन नियन्त्रण गर्ने प्रभावकारी उपाय मान्न सकिन्छ। करोडौं रकम 500 वा 1000को नोट राख्दा एउटा सुटकेस वा सानो कोठा नै पर्याप्त हुन्छ। तर त्यही रकम 100 वा 50 रुपैयाँका नोटमा राख्नुपर्ने अवस्था आयो भने ठूलो गोदाम चाहिन्छ। त्यसैले ठूला नोट भ्रष्टाचारको प्रमुख सहायक बनेका हुन्छन्। यदि 500 र 1000का नोटहरूलाई अचानक चलनबाट हटाइयो भने ती सबै नगद मूल्यहीन हुन्छन्। घरभित्र लुकाइएका अरबौं रुपैयाँ तत्काल खर्च गर्न वा वैध देखाउन नसक्ने भएकोले यसले भ्रष्टाचारमा संलग्न व्यक्तिहरूलाई ठूलो धक्का पुर्याउन सक्छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।